हामीलाई प्राप्त भएको चितवन जिल्लाभरि भरको सम्पूर्ण मतपत्र मुख्य निर्वाचन अधिकृत कार्यालय भरतपुरमा प्राप्त हुन आयो सबै। र सो मतपत्रलाई हामीले एक एक सर्टिङ गरेर र केन्द्र अनुसार आवश्यकता अनुसारको प्याकिङ गरेर सकेका छौँ। यी हामीले बोराहरूमा, यी थैलाहरूमा रेडी गरेर राखेका छौँ र भौगोलिक दूरीको आधारमा मतदान अधिकृतहरूले क्रमशः हिजोदेखि लान थाल्नु भएको छ र उहाँहरूले सुरक्षाकर्मीको साथ लिई सुरक्षाकर्मी सहित मतपत्र लिएर बुझेर जाने क्रम हिजोदेखि सुरु भएको छ। सम्भवतः आज भोलिसम्ममा उहाँहरूले लैसक्नुहुन्छ होला। केन्द्रको दूरी अनुसारले लाने समय पनि निर्धारण हुन्छ। अनि वितरण त यस्तो छ हजुरको, वितरण त हामीले सुरु गऱ्यौँ। उहाँहरूले अब यी नजिकैको केन्द्रकोले चाहिँ मतपत्र त 28 गते लान्छु भन्नुभयो भने पनि समस्याको विषय भएन, किनभने हामीसँग यहाँ सुरक्षाको दृष्टिकोणले पनि भण्डारण गर्न सजिलो छ र उहाँहरूले 28 गते लानु पनि सक्नुहुनुभयो। अन्तत 28 गते बेलुकासम्म सबै मतपत्रहरू डिस्प्याच भइसकेका हुन्छ। भरत अहिले हामीले इच्छा कामनाको लगभग सक्यौँ, एक दुईवटा बाँकी होलान्। अब माडीको गर्दैछौँ। अब बाहिरका नगरपालिका र गाउँपालिकाहरूको चाहिँ हामीले वितरण गरिरहेका छौँ। भरतपुरको अहिले वितरण गरेका छैनौँ। भरतपुर आज 2 बजेपछिबाट वितरण गर्छौँ र उहाँहरूले त्यही अनुसारले क्रमशः लाँदै जानुहुन्छ। हरेक मतदान स्थलको लागि सुरक्षाको युनिट छ र सुरक्षा प्रमुख चाहिँ प्रमुखको कमान्डमा निश्चित सङ्ख्यामा तोकिएका सुरक्षाकर्मीहरू हुनुहुन्छ। उहाँहरूले सुरक्षाकर्मीहरूको साथ लागेर मतदान अधिकृतले आएर मतपत्रसँगै सुरक्षाकर्मी साथै लागेर लिएर जानुहुन्छ। निर्वाचन स्थल त अब पहिले निर्वाचन आयोगले मतदान केन्द्रहरू भनेर निर्धारण गरिसकेको छ। मतदाता सङ्ख्याको आधारमा, भौगोलिकताको आधारमा, त्यहाँको अवस्थितिको आधारमा निर्धारण भइसकेको मतदान केन्द्रलाई अब मतदान अधिकृतहरू गएर मतदान स्थल र मतदान केन्द्रको निर्माण सुरु गर्नुहुन्छ। उहाँहरूलाई मतदान केन्द्र निर्माणको, मतदान स्थलको निर्माणको चाहिँ व्यवस्थापकीय खर्चहरू व्यवस्था हामीले गरिसकेका छौँ। अब मतदान अधिकृतहरू टाढा जाने मतदान अधिकृतहरू त मतपत्रसहित पुगेर त्यहीँ बसेर अनि उहाँहरूले चाहिँ मतदान स्थलको निर्माण गर्नुहुन्छ अनि हजुरको चाहिँ मतदाता परिचय पत्र वितरण गर्नुहुन्छ 28 र 29। र यो सम्पूर्ण अब त्यो निर्माणदेखिका अन्य सम्पूर्ण व्यवस्थापकीय कार्यहरू मतदान अधिकृत र मतदान अधिकृतसँग खटिनु भएको टिमले व्यवस्थापन गर्नुहुन्छ। सुरक्षाकर्मी लगायत त्यो टिमले व्यवस्थापन गर्नुहुन्छ। मतगणना स्थलको व्यवस्थापकीय बाटोमा हामीले सुरक्षात्मक उपायहरू अवलम्बन लगभग अवलम्बन सुरक्षात्मक उपायका लागि चाहिने विषयवस्तुहरूमा हामीले व्यवस्थापन गरिसकेका छौँ र त्यसको विषयमा हामी लगभग पूर्ण रूपमा तयार भइसकेका छौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।